रास्वपा सांसद बैठकबाटै लखेटिए। बाराको हलभित्रै भयो हंगामा। सुरक्षाकर्मीले घेरा हालेर बल्ल तल्ल बचाए। खासमा किन भयो लफडा, के थियो घटना? राजनीतिमा जब जनलहरको दम्भले भुइँतहका कार्यकर्ताको भावनालाई कुल्चन थाल्छ तब परिणाम कति भयानक हुन्छ भन्ने कुराको प्रत्यक्ष प्रमाण आज बाराको कलैयामा देखिएको छ। फागुन 21 गतेको निर्वाचनमा जनताले अत्याधिक रुचाएर ठूलो आशा र भरोसाका साथ 182 सिट जिताएर संसदमा पठाएको रास्वपा भित्रभित्रै कुन हदसम्म सडिसकेको रहेछ र यसभित्र कस्तो भयानक लफडा सुरु भएको रहेछ भन्ने कुरा आज कलैयाको विस्तारित बैठकले छरपष्ट पारेको छ। जनताले वैकल्पिक राजनीतिको नारा सुनेर जसलाई भोट दिए, आज तिनै दलका माननीयहरू आफ्नै कार्यकर्ताको आक्रोशको शिकार भएका छन्। स्थिति यतिसम्म तनावपूर्ण र उग्र बन्यो कि जनताको प्रतिनिधित्व गर्ने सांसदलाई आक्रोशित भिडले बैठक स्थलबाटै लखेटेको छ र ज्यान जोगाउनका लागि जनपद र सशस्त्र प्रहरीले घेरा हालेर उद्धार गरेर बाहिर निकाल्नु परेको छ। यो रास्वपाको इतिहासमा मात्रै होइन, समग्र नयाँ भनिएको राजनीतिक धारकै लागि एउटा सबैभन्दा लज्जास्पद र कालो दिन साबित भएको छ। घटना आजै जेठ 9 गते दिउँसोको हो, जब बारा जिल्लाको कलैयामा रास्वपाको विस्तारित बैठक बोलाइएको थियो। पार्टीलाई तल्लो तहदेखि नै बलियो बनाउने र आगामी रणनीतिका बारेमा छलफल गर्ने भन्दै आयोजना गरिएको उक्त बैठकमा बारा जिल्लाका प्रतिनिधि सभा सदस्यहरू रहबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्दन सिंह लगायतका शीर्ष तथा जिम्मेवार नेताहरू मञ्चमा आसीन थिए। बैठक सुरु हुँदा माहौल सामान्य नै देखिए पनि भित्रभित्रै असन्तुष्टिको ज्वालामुखी उम्लिरहेको थियो। जब बैठकको औपचारिक प्रक्रिया अगाडि बढ्यो तब केन्द्रबाट आएका र संस्थापन पक्षका भनिएका सांसदहरूले जिल्लाका रैथाने पुराना र भुइँतहका कार्यकर्ताहरूलाई दबावमा पार्ने र आफ्ना निर्णयहरू जबरजस्ती लाद्ने प्रयास गरे। प्रत्यक्षदर्शीहरूका अनुसार सांसदहरूले स्थानीय कार्यकर्ताको भावना र मागलाई पूर्ण रूपमा उपेक्षा गर्दै संस्थापन पक्षको आदेश मात्र पालना गर्न निर्देशन दिएपछि हलभित्रको तापक्रम वात्तै बढेर गयो। पार्टीभित्रको आन्तरिक लोकतन्त्रको वकालत गर्ने रास्वपाका नेताहरूले जब कलैयाको हलभित्र तानाशाही शैली देखाउन खोजे तब महिनौदेखि गुम्सिएर बसेका कार्यकर्ताहरूको आक्रोशको बाँध फुट्यो। भनिन्छ नि, अन्याय र थिचोमिचो सहनुको पनि एउटा सीमा हुन्छ। कार्यकर्ताहरूले सुरुमा शान्तिपूर्ण रूपमा आफ्ना कुरा राख्न खोजेका थिए, तर माननीयहरूले त्यसलाई अनुशासनहीनताको बिल्ला भिराएर दबाउन खोजेपछि कुरा तर्क र बहसमा मात्र सीमित रहेन, हलभित्रै चर्काचर्की सुरु भयो। कार्यकर्ताहरू मञ्चतिर झम्टिन थाले र केन्द्रको हैकमवाद बन्द गर, पुराना कार्यकर्तालाई पाखा लगाउन पाइँदैन भन्दै नाराबाजी सुरु भयो। आक्रोश यसरी चर्कियो कि कार्यकर्ताहरूले आफ्नै पार्टीका माननीयहरूलाई बैठक स्थलबाट धक्का दिएर बाहिर जान बाध्य पारे। हलभित्र कुर्सीहरू हानाहान हुने स्थिति बन्यो, चारैतिर हङ्गामा मचियो र बैठक स्थल युद्ध मैदान जस्तै देखियो। यदि त्यहाँ समयमै ठूलो सङ्ख्यामा प्रहरी परिचालन नगरिएको भए आज सांसदहरूको भौतिक सुरक्षा नै गम्भीर खतरामा पर्ने निश्चित थियो। जनपद र सशस्त्र प्रहरीले तत्कालै हस्तक्षेप गर्दै आक्रोशित कार्यकर्ताहरूको घेरालाई तोडेर सांसदहरूलाई सुरक्षित रूपमा गाडीमा हालेर कलैयाबाट बाहिर निकालेपछि मात्रै स्थिति केही शान्त भएको थियो। अब प्रश्न उठ्छ, आखिर खासमा किन भयो त यो लफडा? यो आक्रोशको चुरो कहाँ छ? बाहिरबाट हेर्दा यो केवल एउटा बैठकको विवाद जस्तो देखिए पनि यसको भित्री कथा निकै गहिरो र योजनाबद्ध प्रतिशोधसँग जोडिएको छ। यस लफडाको मुख्य कारण रास्वपा बाराका संस्थापक जिल्ला अध्यक्ष चन्द्रदेव स्वर्णकारको सदस्यता खारेज गरिनु हो। चन्दन स्वर्णकार ती नेता हुन् जसले बारामा रास्वपाको नाम निशाना नहुँदा पनि पार्टीको लहर नआउँदा आफ्नै घर खर्च चलाउने पैसा काटेर रात दिन नभनी गाउँ गाउँमा पुगेर सङ्गठन निर्माण गरेका थिए। जसले घन्टीको जग बसाले, जसले पार्टीलाई यो उचाइसम्म पुर्याउन आफ्नो रगत र पसिना बगाए, उनै संस्थापक अध्यक्षलाई केही दिन अघि मात्रै केन्द्रको इसारामा कुनै ठोस न्यायसङ्गत कारण बिना नै पार्टीको साधारण सदस्य समेत नरहने गरी बर्खास्त गरियो। स्वर्णकारको सदस्यता खारेज गरिएपछि बाराका आम इमान्दार कार्यकर्ताहरूमा पार्टीको नेतृत्वप्रति तीव्र असन्तोष र आक्रोश पैदा भएको थियो। उनीहरूले बुझिसकेका थिए कि काठमाडौँमा बसेर सुकिला मुकिला कुरा गर्ने र चुनाव जितेर आएका सांसदहरूले मिलेर जिल्लाका पुराना त्यागी र भुइँतहका नेताहरूलाई सिद्ध्याउने खेल खेलिरहेका छन्। आजको बैठकमा तिनै कार्यकर्ताहरूले आफ्ना लोकप्रिय र पुराना नेताहरूमाथि भएको अन्यायको हिसाब माग्न चाहन्थे, तर बैठकमा उपस्थित भएका माननीय रहबर अन्सारी, अरविन्द शाह, गणेश धिमाल र चन्दन सिंहले कार्यकर्ताको उक्त न्यायोचित प्रश्नको उत्तर दिनुको साटो उल्टै दम्ब देखाए। उनीहरूले संस्थापक पक्षलाई पूर्ण रूपमा दबावमा पार्न खोजे, धम्क्याउन खोजे र केन्द्रको निर्णय खुरुखुरु मान्न बाध्य पार्न खोजे। जब नेतृत्वले आफ्नै कार्यकर्तालाई भेडा बाख्रा सम्झिएर दबाउन खोज्छ तब कलैयाको हलमा जस्तै विद्रोह हुन्छ। आजको लफडा त्यही केन्द्रको निरङ्कुशता र जिल्लाको स्वाभिमान बीचको सिधा टक्कर थियो। यो घटनाले रासपाभित्र मौलाउँदै गएको गम्भीर सैद्धान्तिक र साङ्गठनिक विचलनलाई छरपष्ट पारिदिएको छ। चुनावमा 182 सिट जितेर संसदको एक प्रमुख शक्तिका रूपमा स्थापित भएपछि रासपाका शीर्ष नेता र सांसदहरूमा चरम दम्भ र अहङ्कार हाबी भएको प्रश्न देखिन्छ। जुन जनता र कार्यकर्ताले उनीहरूलाई शून्यबाट यो उचाइसम्म पुर्याए, आज उनीहरू तिनै कार्यकर्तालाई हुल्लडबाज र अनुशासनहीन देख्न थालेका छन्। नयाँ पार्टी, नयाँ विचार र नयाँ फरक राजनीतिको नारा दिएर सत्ताको बागडोर सम्हाल्न पुगेको रासपाभित्र अहिले पुराना र स्थापित दलहरूमा भन्दा पनि घातक गुटबन्दी, आन्तरिक कलह र सत्ताको हानथाप सुरु भएको छ। बाराको यो घटनाले के प्रमाणित गर्छ भने रासपासँग चुनाव जित्ने रणनीति त थियो, तर पार्टी र सङ्गठनलाई संस्थागत गर्ने, कार्यकर्ताको भावना व्यवस्थापन गर्ने र आन्तरिक लोकतन्त्रलाई जीवित राख्ने कुनै योजना क्षमता छैन। पार्टीभित्र भुसको आगो झैँ सल्किएको यो लफडा अब केवल बारा जिल्लामा मात्र सीमित रहने देखिँदैन। सङ्गठनका लागि रगत बगाउनेहरूलाई पाखा लगाएर केन्द्रबाट हस्तक्षेप लाने नीतिले निरन्तरता पाउने हो भने यो आगो भोलिका दिनमा देशैभरिका अन्य जिल्लाहरूमा पनि सल्कने लगभग निश्चित छ। आफ्नै कार्यकर्ताबाट लखेटिएर प्रहरीको घेराभित्र लुकेर ज्यान जोगाउनु पर्ने अवस्था हुनु कुनै पनि राजनीतिक दल र उसका जनप्रतिनिधिहरूका लागि सबैभन्दा ठूलो नैतिक पराजय हो।